जग्गाको छलफल हुँदैछ। एउटै कलर छ चारवटा।
म त खाँदिनँ।
जेठुको लुगाहरू अब उठाउनु पर्ने हुन्छ। आलु निम्की। बाख्रा त बाख्रा बाहेक अरू केही मन पर्दैन। कति राम्रो फुलहरू फुलिरहेछ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ यहाँ हिँड्दै हिँड्दै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ दिउँसोको 3:30 भइसकेको छ साथीहरू। अनि मैले चाहिँ भर्खर भिडियो स्टार्ट गरेको। हेर्न कति राम्रो फुलहरू फुलिरहेछ। यो चाहिँ मेरो बुढाले रोपेर जानुभएको फुल, कस्तो मजाले फुलिरहेछ है। अनि मौसम चाहिँ भन्नुपर्दा आज चाहिँ ल हिँड न, मौसम चाहिँ पुरा शीतल छ नि त आज चाहिँ। बिहानदेखिको यस्तो थियो, शीतलै भइरहेको छ आज चाहिँ। अनि हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला, म र फुलचुङ चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ। अनि आमा छोरा भएर चाहिँ तलतिर रोमा बहिनीकोमा चटपटे आलु निम्की खानुको लागि चाहिँ जाँदैछु। अनि लड्छ है, अनि हेर न फेरि लड्छ भन्दैछु। अनि अब भान्जीको हिजोदेखि स्कुल आएको नि त, अनि हिजो स्कुल गएको थिएन, आजदेखि स्कुल गयो। अनि फुलचुङ एक्लै छ नि त, अनि फुलचुङ र म आज दिनभरि घरमा बस्यो। अनि साथीकोमा पनि गफ गर्नु गयो चाहिँ आइयो। अनि यहाँ कागती पनि बोकेर हिँडेको एउटा, उसकोमा अर्को अमिलो चलाउँछ नि त, अनि त्यही भएर घरमा आउँदा चाहिँ कागती नै लगाएर खानु पऱ्यो भनेर चाहिँ बोकेर जाँदैछु। अनि अघि नै आउनु भनेको, अब साथीकोबाट आउँदा अनि फुलचुङ सुतेको थियो नि त, अनि त्यही भएर फुलचुङले नि उठेपछि चाहिँ खाजा खुवाइवरी ल्याएको नि त, न त फेरि अहिले चटपटेमा बल गर्छ क्या, अनि त्यही भएर यसलाई चाहिँ अगाउ चाहिँ बनाइवरी ल्याएको। तर पनि केटाकेटीको भोक आँखा भन्छ, खानु त खाइहाल्छ होला। अनि त्यही भएर हिँड्दै गरेको। अनि मेरो छिमेकी साथी पनि बजार गइरहेछ है। अनि यस्तो छ साथीहरू, मेरो डेली भ्लग चाहिँ 2-3 दिन भयो होला, बेलुकादेखिको भिडियो स्टार्ट गर्दैछु। अनि अब खासै केही हुँदैन नि त कन्टेन्ट नै, अनि के गर्नु, त्यही भएर पनि हो खास गरी चाहिँ। अनि जस आजको मौसम चाहिँ साह्रै शीतल, 2-3 दिन भयो हाम्रोतिर शीतल भएको, अनि पानी परेर पनि होला, अनि शीतल छ, रमाइलो छ। फुलचुङ कहाँ हिँडेको अरे? पानीपुरा खानु? फुलचुङ चाहिँ पानीपुरी खान्छ अरे। पानीपुरी भनेको खालि पानीपुरिया खान्छु भन्छ। ल साथीहरू, अब आजको भिडियो चाहिँ यस्तो छ है, चटपटे खाने हो आउने हो त्यस्तै होला, अब अरू केही छैन। यता पनि दोकानको लागि तयार हुँदैछ अरे। अनि त्यही सजिलो हुन्छ त। खोले भात।
मैले नम्बर दिएको, मलाई दिनु अलिकति यत्रो मैले फोन गरेँ भन्नु क्या।
के हो?
भने होइन अगाडि पुरा।
सबै कि सबै भन्दा त खानुको लागि बोलाएको थियौ।
होइन, हामी त तल दोकान गएर आयो कि उयो किनेर।
यसलाई ओट्स खुवाइवरी ल्याएको नि हौ, बिहान खोले। घरमै कागती छ। अनि यहाँनिर अब अर्को अर्को अमिलो भन्दा चाहिँ कागती खानु भनेर। आमा, झिङ्गाले बिचराको।
झिङ्गा आउँछ आउँछ, आजदेखि फेरि आयो, हिजो ठाउँमा आएको थिएन, तपाईँ आउँदा झिङ्गा आउँछ भाउजू।
म आउँदा चाहिँ
मान्छे
ल हेर न फेरि। म पो फोहोरी भएँ क्या त, म आउँदा झिँगा आउँछ अरे। ल सबैजना अगाएर बसिगएको होला।
के भएर
के भएर नखाएको? राम्रो राम्रो।
हेर्नु, झिङ्गा आजदेखि फेरि आयो, हिजोसम्म थिएन। खै पानी निभा जान्छ।
खाइसक्नु भएको तपाईँहरूले?
अघि खाएर बसेको।
म एक्लै खानु भने खानु नि फेरि।
खाएको। बिचरा अस्ति खाएको होइन।
यो कसको एक्सट्रिम यो? डुप्लिकेट पो ल्याएछौ त।
यस्तो त अहिले पाउँदैन त।
हो र?
पाउँछ त ओरिजिनल शम्भुकोमा। हो र? मम्मीलाई लगिदिएको हौ। मिलानकोमा पाउँछ त 120मा।
18 गते?
18 गते।
छुट्टी हो क्या, 18, 19, 20 छुट्टी हो।
आलु बनिँदैछ मेरो लागि।
फेरि ल्याउँदैछु। ए अनि जाऊँ न अनि ग्याङ चाहिँ को म चाहिँ जान्छु। नानी के उसको फुपूले यो के
ल्याइदिनु माग्ने भए ल्याइदिन्थ्यो। नुन सुन लाग्यो लागेन चाख्नु त।
रेडी भयो मेरो आलु निम्की। अनि नखाने अरे तपाईँहरू? ल म त
बोजू छ अरे घरमा बिचरा
ल आज सबैजना खाइसक्नु भएको अरे, म मात्र
गिलास है।
नगर फुल्छु। यहाँ दिदीहरू खाइसक्नु भएको अरे, एक्सट्रिम यहाँ पाउँदैन रहेछ अहिले।
मिलन
गइरहेछ सानो छोरा लिनु।
ए भइगयो त, मेरो केटा छ अरे।
घरमा छ, घरमा छ।
कति ज्ञानी भएको, भर्खर उठेको हो।
अँ त भने खै कोनि के नलागेको। यो आलु निम्कीमा त उयो लाउनु पर्दैन हौ, काँक्रा मिठो हुन्न त।
पानीपुरी खाने?
एउटा पानीपुरी दिँदैन।
मिलन दाइलाई लाउँछु क्या।
यहाँ नुन अलिकति लागेन क्या। यो चाहिँ 50को आलु निम्की है।
दशहरा त होइन, त्यो पन्थीलाई आधी पाउनु पर्ने यो बोल्नु नसकेर नि।
आमामा एक प्लेट चाहिँ यो खाएपछि त काम पुगिहाल्छ। यो चाहिँ जग्गाको छलफल हुँदैछ।
अब ए झाट भाइलाई देखाइदिइसकेको छु, त्यहाँ हेर्दैछ जग्गा।
तिम्रो चाहिँ भन्नु मान्छे पनि नलगाउँ, कसले पनि नलगाउँ भनेको थियो क्या।
ओके गर भनेदेखि
ल ठिक्क भयो।
ओके
मैले तिमीहरूले
होइन, रिचार्ज पैसा एउटै सिद्धिएर नि केही छैन भन्दै सुत्यो।
एक्सट्रिम पनि ल्याइ पुऱ्यायो।
मैले त
म त भएँ थोरै।
पानी हाल्नुपर्छ।
आमामा, म त अहिले पनि एउटै खाएर आएको।
पानी दिएन दादा, चिसो पानी दे.
तेलमा लाग्नु पर्ने पनि 50 रुपियाँ
मेरो वाइफाई अब 11 दिन होला बाँकी सक्नुलाई।
पिरो पिरो छ, खाइसकेको छैन मैले त।
पानी हालिदिउँ।
मेरो लगिदिनु पर्नेछ।
छ त त्यस्तो बनाउनु न, एक्टिभ गर्न नि, मेरो त छ त एक्टिभ गरेको छु।
गरेको मैले अब दुईवटा मोबाइलमा पाउने बाबु म त खाँदिनँ मसाला।
चटपटे। कुसुमलाई आधी हाल्दैन नि।
म त भयो, यही त यहाँ खाइसकेको छुइनँ।
यो के हो बोतल पनि छ, राले राल जस्तो।
गिलो चटपटे छ यहाँनिर।
पानीमा ए गिलासमा खाउने
खै गिलास ल्याउन, गिलासमा खाऊँ। पहिले हेर्नु नि, त्यो हालिदिन्छु तपाईँलाई।
मेरो यो
अहिले गिलासै न एउटा गिलासै त पखाइदिएको गिलासमा
भिडियोमा पनि
गिलो चटपटे यो चाख्नु त मन लागेको, आफ्नो यहाँ एक रास छ।
कसले खाएको नखाने स्याल।
चाखा न चाखा हो त्यो अलिकति त्यहाँ लगाएर।
अनि कोही नखाने यत्रो आलु निम्की मैले खाएको हेर, मेरो भरे त भात रोज्दैन त फेरि।
यो चटपटे
म त भरे त भात खान्छु, बिहान त खाएको छुइनँ।
मैले भात त बेलुका थाहा चिप्ले भिन्डीहरू सब्जीहरू लिएर आएको छु अघि 300-400 रुपियाँ।
ल है चाखिदिएको अलिकति।
खै चम्ची एउटा ल्याउन अलिकति चाखौँ।
अस्ति अनि त्यत्रो ठुलो रहेछ पोथी, अनि कम्ती थियो त बलियो।
ए कम्ती तिमीहरूको मासु त राम्रो थियो भिडियोमा हेरेको।
2 किलो रहेछ, मैले लगेको अनि 2 किलो पो रहेछ त पोथी।
मेरो जिज्ञासा चाहिँ खै कुसुम आन्टीको भ्लग हेर्छु भन्दै पुरा सर्वे गरेछ गुगलमा, कुसुम तितुङ भन्नु जान्दैन हाँस्दा हाँस्दा
के हो
नुनै लागेन छ हौ, यो रोमाले खालि नुनै हाल्दैन हौ, एउटै छैन नुन।
भरे निकाल्यो त नि त्यो भोइस गरेर निकालेर अनि हेर्दै अब हेर्नु नि हाम्रो मम्मी हेर्नु नि भन्दै हाँस्दै थियो।
अनि कम्ती बलियो थियो त।
अनि मैले भिडियो बनाइदिएको कहाँ यो मम्मी, यो चाहिँ मैले भिडियो गरिदिएको नि त भन्दै हेर्दिएको हेरेको थियो।
के भन्छ अझै पानीपुरी खाने?
ए कतिको दिएको फेरि दिनु?
त्यो ढेँडो चाहिँ कति पाएको बिचरा यति नै कराइमा
दुईटा
अनि पिरो थिएन त, अनि
तासिरहेको बरु मेरोमा पिठो यति थियो बिचरा हेरेको त्यो ढेँडो पनि तासिरहेको कम्तीमै।
के थाहा त अनि। अनि बिचरा खाने भने त उसलाई मात्र होइन, पिठै त्यति नै भएको त, त्यही पिठो नभएर नि
अनि आँटा भात भए मिसाइदिन्थेन त अलिकति नि, दामी हुन्छ आँटासँग।
त्यो त दिमागै पाएन थियो नि यहाँ उयो त आँटा त।
आँटा दामी हुन्छ, आँटा मिसाइदिँदै हेरेँ यस्तो बरु मेरोमा पो पिठो थियो त आधी बट्टा भन्यो।
भाइलाई पानीपुरी ल्याइदेऊ ल्याइदेऊ। अहिले कतिको दियो? 20को दिइराख्नु नै।
लु पानीपुरी खोज्न लाग्दैन बाबु।
त्यतिको त कहाँ यत्रो।
अघि दुईटा दिएको,
अँ दिनु एउटा उयसमा देऊ न, एउटा प्लेटमा।
अघि दुईटा दिएको। बटुकोले
अब हतियारमा जानुपर्छ, मस्त सुप खानुपर्छ। अहिले मैले छिटो भने कुसुमहरूलाई 18 गते दिइहाल्नु भन्ने हुन्छ क्या।
अघि दुईटा ल्याएछ, 20को कतिवटा आउँछ?
आलु निम्की खाएर त चटपटे त खल्लो भइगयो नि।
अघि दुईटा लिएको छ, त्यो मिलाएर देऊ न।
मैले कम त नुन चर्को भएन।
हो
अँ
नुन लागेन भने थपिदिने। अनि भाउजूलाई त हुन्थ्यो क्या, तपाईँको मात्रै मुख त्यस्तो।
तपाईँलाई अप्ठ्यारो लाग्छ भनेर क्या।
हो र?
भाउजूलाई त ठिक्कै हुन्थ्यो।
त नुन
कम्ती खान्छ नि त।
यसो खुवाउनु त।
नुन झन्डै चर्को भएर म त बेस अहिले हाल्नु भयो नि त नुन।
भाउजूलाई त ठिक्क हुन्थ्यो के।
म त मलु खाने हो नि त खाने।
भाउजूले खाँदैन थियो, मैले त लगाइदिएको।
अनि अघि चाख्नु थियो नि त, सजन दिदीले पनि खाँदैन नि त नुन कम छ भने।
म नुन बेलामा तरकारी खानु भइसक्यो।
म त आलु निम्की खाँदा चटपटे त खल्लो भएर मरिगयो नि।
भाउजू खाँदैन क्या नुन।
यता छोराको फेरि अर्कै छ,
उयोसँग पानीसँग
पानी पुरिया कि पानी पुरिया भन्छ।
अलिकति भुजामा आएर हाल न।
काकाले भुजा देऊ हौ।
लड्छ है लड्छ है,
कुन तर्को भयो?
कहाँ चाहिँ फर्केर खाएको नि,
म त खाँदिनँ, कहाँ नुन चर्को छ।
त्यत्रो ओट्स खाएर आएर नि हेर न पानीपुरी खाएको।
यो अब गरमा हिँड्यो भने अब
ओए यस्तै जङ्क फुड खान्छ भनेर खुवाइहरू ल्याएको मैले।
नानी हावाले उडाउला पानी।
मजा पाउँछ है झन्।
खै सबै जाम भनेको कोही नजाने मान्छे।
गगन दिदी पनि हिँड्नु नि भनेको त नि,
मेरो शुक्रबार सेवा पर्छ 18 गते।
शारदा मिल्दैन नि। कस्तो मजा पाउँछ साथी साथी।
जान्छ शारदा, शारदा पनि अरे।
होइन हौ, शारदा मिल्दैन भनेको क्या सेवा।
कहाँ मिल्छ त, हाम्रो 15 दिनमा एकखेप पर्छ। अनि
शारदाको ग्याङलाई पनि भन नि तल, कुसुम जाँदैन
खै अब भन्नुपर्छ।
भनेछ। परेश आमाले काहीँ नआयो भने हामी पाँचजना यहाँ भइगयौँ, कुसुमलाई कतिजना हुन्छ भन्नु लाउने भनिरहन्छ हिजै बिचरा।
ल है साथीहरू, हामी चाहिँ यहाँनिर गफ गर्दै बसिरहेको छौँ। भ्लग सुरु गऱ्यो खोक्दै गर्नु।
उसलाई त चिसो पानी नदिनु तातै।
ल है साथी हो भन्दै चटपटे खाँदै यहाँनिर बाटोमा निसी निसी गफ गर्दैछौँ हामी चाहिँ। शीतल छ नि त, त्यही भएर यसो रमाइलो गफ, अरू के गर्नु र काम छैन, गफ गरेर बस्यो।
दोकानको बेला भयो।
यता सामान झार्दैछ।
निमोनिया भनेर त भयो मान्छेहरूलाई। टन्सिल त फेरि कोही त हौ नहुनेलाई नै हुँदो रहेछ। मेरो साथीले त नभएको त निमोनिया, छोरी चाहिँ भएको निमोनिया, छोरा त एक्कासी त्यस्तो भएको।
ल साथीहरू, अब चाहिँ घर हिँडिएको। आजको भिडियो नि यस्तो छ है, अब केही छैन विशेष।
हामी त गएको फुलचुङ मात्रै बस्छ, हामी त गएको। यता जाने।
आइज है छिटो, यता पछाडिको बाटो जाने हो हामी चाहिँ, यसो रमित हेर्दै हेर्दै जाने हो।
नजाने, गाडी आयो,
छिटो आइज, कहाँ नजाने,
हामी जाने नि त।
यता शब्दको घरबाट हिँड्न, शब्दको। आमा कस्तो हावा चले, चिसो हावा आयो।
छिटो
अब अस्ति एक दुई दिन गर्मी भइगएको थियो, त्यो गर्मी सम्झेर अनि शीतल भइरहन्छ, आनन्द।
आउनै छिटो। यहाँ तर अस्ति भर्खर
गोरुले हान्छ है यता होइन यता। ल हामी चाहिँ पछाडिको बाटो हिँड्दैछौँ। अनि यता पछाडि चाहिँ जग्गा हेर्न आउनुहुनेहरू अरे। अनि जग्गा त अब यहाँतिर हाम्रोतिर थुप्रोले सोध्नुहुन्छ आउनुहुन्छ, तर अब लिइहालेको चाहिँ छैन।
सुवेक दादालाई दिने कि रियोन दादालाई दिने कि
आँप हेर्नु है साथीहरू, हाम्रो गाउँमा फलिरहेछ टन्नै यसपालि पनि यता। तर यो त उयो मालदा आँप त होइन होला हौ, होइन मसिनो खालको छ।
है? अन्त मसिनो छ।
मेरोमा भएको चाहिँ मालदा हो।
मैले तिम्रोबाट अस्ति झरेको 3 दाना लगेछु किचाएर खानुलाई,
टिपेर लानु न अनि त्यो यसपालि सबै झरेर नअडिने रहेछ त।
त्यत्रो झरो। अनि म त माया लागेर
अनि यो पनि त बिक्रीमै होइन त जग्गा, यो माथिल्लो, तर कसको हो नि त। ए जग्गा हेर्ने आउँछ कि अब दुई कोठा नि त, मुख यता छ नि त दुईतिर हेर त दुई कोठा।
यो त 2 कट्ठा होला, तर यो जग्गा छर्को छ नि त।
बोल्दा बोल्दै घर आइपुग्न आँट्यौँ।
आइदिएको छ
कुखुरा बाख्रा पो पुरा यहाँनिर यसपालि घर बनाउने भनेर यहाँ केही छरेको छैन। कुखुरा बाख्रालाई यहाँ रजै भएछ। तेरो रोहिन दादाले चिनेन क्या तँलाई त बोलाएन त नि।
यो बोका कि पाठी, यो सानो
ए सानो मुने हेर,
यो खेलाएर खेलाएर खेलाएर
यो बोका होला होइन सानो, ए पाठी हो। हजुर
म तल गएको थिएँ मिटिङमा,
आइज आइज मुने। अब यसले हेर अम्ला दिएको चुस्नु फेरि लु। ओइ खाँदा पो रहेछ,
दुधमा आएको नि।
कस्तो काटकुटी लागेको मलाई त।
ए हुन्छ हौ, कहाँबाट ल्याएको सजिवन?
मै दे त अम्ला दे न, अम्ला दे त फुल्छु, अम्ला दे त, खाँदा रहेछ हौ, देऊ त अम्ला।
सजिवन अस्ति नै मागेको
बाख्रा बाहेक अरू केही मन पर्दैन मलाई है।
अलिकति
अरू अरू चाहिँ म बोक्दिनँ लट्टले पाठाहरू मामाले दिएको यस्तो बाख्राहरू चाहिँ मनपर्छ है मलाई, न त अरू अरू के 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 त त्यो बिरालो कुकुर के के त मनै पर्दैन मलाई।
धनियाँ अनि तोरी लाएर खानु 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 भन्नु।
पाठाहरू मात्रै मनपर्छ मलाई। पछि मजाले हेर उसको मामाले दिएको अरे।
अर्को दादालाई पनि दिनु बाँडेर।
ल ओइ आमामा, यो पहाड गएको थियो, पहाडबाट आयो।
बाख्रा लग्ने छिटो आऊ।
ओइ के ल्याइदिस् पहाडबाट?
पहाडबाट गोरो भएर आइस।
मल बोकेर आइस होइन? के ल्याइदिस् हामीलाई? के ल्याइदिनस्?
मल बोकेर पैसा पनि कमाएको।
पैसा कमाएको? कसले दियो तँलाई पैसा? ए कातकुती लगाएर मरिगयो तर। ल साथीहरू,
तिम्रो बाजे 5 महिना त हो नि त।
अब यहाँनिर यसो गफ गरेर फेरि जानुपर्ने हुन्छ। अब
के बेला लागेको?
पुस माघ फागुन चैत वैशाख, वैशाखले
माघमा।
लानुपर्ने हो नि। फेरि एउटै कलरको पो रहेछ त फुलहरू फेरि।
राम्रो
एउटै कलरको त रहेछ त, म त कलर कलरको भनेर लिएर आएको।
साइली मायाको फुलहरू नै दामी छ,
लिएको।
100 रुपियाँको लिएको त।
एउटै कलर।
त्यो उयो बिटा बिटा बनाइराखेको थियो क्या, कलर कलरको
यो त यस्तो हाँगा भाँचेर रोप्दा पनि जागिहाल्छ हौ, सबै फुलिगएको रहेछ त, नत्र त एउटा हाँगा लानु हुन्थ्यो।
त्यसको त हाँगा।
ढाँटेर कलर कलरको हुन्छ भन्थ्यो,
यो फुलिसकेपछि चाहिँ दिनु है, राम्रो कलर रहेछ हौ, एउटै कलर रहेछ चाडा।
लानु नि।
ठुलो दादालाई पनि दे नानी। हो ल।
यिनीहरू यो पनि कति मजाले फुलिरहेछ। मेरो चाहिँ रहेछ हात फुल्न सप्रिने, के गर्नु र, अरू त फुलेर पनि उ भइसक्यो, झरिसकेको छ पत्ताहरू। उसो त ठुलो गमलामा पनि भएर होला मजाले हेर्नु नि फिजिरहेछ। यो चाहिँ रातोमा हो, अरू फुलेर यस्तो सुकिसक्यो। मेरोमा चाहिँ यस्तो कलर मात्रै छ क्या फुल, यो कलरमा मात्रै, यो सेतो सेतोमा, सेतो पहेँलो मिक्स भएकोमा छ। यहाँ बहिनीकोमा चाहिँ ऊ त्यस्तो कलर छ, पछि फुलिसकेपछि लानु पर्यो। म चाहिँ घर पुगेको छैन साथीहरू, यहीँनिर फेरि गफ गर्दै बसिँदैछु। अब बेलुकाको खाना खोले गिलो माम बनाउने हो, त्यति नै हो नि त काम, त्यही भएर। यो कलर चाहिँ यो अलिक ठुलो हुन्छ कि यत्रै फुल्ने होला हौ यो त?
अब यो यत्रै होला, यो सानो खालको हो,
ए अन्त मसिनो मसिनो खालको क्या,
ठुलो हुँदैन, यत्रो हो।
मसिनो खालको।
तर कस्तो मजाले नि यो प्लास्टिक पनि ठुलो भएर होला नि झुप्पै। यिनीहरू पानी खेल्नु थाल्यो, अब जोडी भेटायो, अब चकचक गर्नु सुरु भइहाल्यो नि। फुलचुङको पनि
साथी भइगयो नि।
त्यत्तिकै छोडेको होला नि। ल साथीहरू, छोरी मान्छे भेला भएर गफ गर्नु थालेपछि बेला गएको बिर्सिहालिन्छ, त्यही भएर साइलीमा आएदेखि गफ गरेर छुट्यौँ। दिदी पनि जानु हुँदैछ। अनि अब यहाँ कहिले ए अहिले चाहिँ कति 6 बजिसक्यो साथीहरू। अनि यहाँनिर अब मेरो लुगा एक दुईवटा भिजेर आएको थियो, धुनु पर्नेछ। फुलहरू पनि यस्तै छ है, मेरो चाहिँ के गर्नु, यहाँ लुगा भिजाएर गएको गफले बिर्सेर हेर्नु न म, यति छ लुगा धुनुपर्ने। अब यो हिजो धोएको लुगाहरू अब उठाउनु पर्ने हुन्छ। काम चाहिँ कति छ घरमा, गफ गर्नु थालेपछि हिँडेपछि बिर्सिन्छ, के गर्नु र। फुलचुङ चाहिँ तल घरको नानी आयो नि त, उसको मामालाई गएको थियो र मामालाबाट आइपुग्यो। अनि उसको साथी आइपुग्यो खेल्ने, अब त घर बिर्स्यो फुलचुङले पनि। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तो छ है, अब हेर्दै गर्नु होला। म अब पहिले लुगा धोइहाल्नु पर्यो, बेला गइसक्यो, अहिले फेरि झपक्क भइहाल्छ। ल साथीहरू, म चाहिँ यहाँनिर फुलचुङको लागि गिलो माम पकाउँदैछु। अनि मैले चटपटे अहिले आलु निम्की खाएर अगाडि आएछु नि त, त्यही भएर खाना नखानु पर्यो भनेर यहाँ कफी बनाएर खान आँट्दैछु। अनि यहाँनिर छ कफी, यो अस्ति खाएर आधी त्यसै छ नि त, यो कफी चाहिँ अलिक मिठो लागिरहेछ मलाई। अब यति नै हो, सक्यो कफी पनि, अस्ति साथीले ल्याइदिएको। अहिले त कति हिजो अस्तिदेखिको पानी परेर अलिक चिसो चिसो छ क्या मौसम, अनि त्यही भएर चाहिँ हो कफी टक्कसँगले खान आँटेको। अनि म चाहिँ चिनी अलिकति लाउनु पऱ्यो क्या, चिनी नलाइकन खानै सक्दिनँ फेरि, अलिक पातला पातला भयो जस्तो छ थोरै त। मेरो हात हेर्नु न, यो पनि थियो अस्ति खानु बिर्सेर हेर्नु न, अलिकति यो डल्ला परिहालेछ कि, अलिक पातला भएछ यो कफी चाहिँ। अब त्यो सिँगै भएको भए त अलिक बाक्लो हुन्थ्यो, मिठो हुन्थ्यो नि त, अलिक पातला भएपछि टेस्टै अर्को भइहाल्यो। अनि ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अहिले चाहिँ कति 7:30 भइसकेको छ बेलुकाको। अनि फुलचुङ पनि उसको नाना आएर खेल्दैछ भित्र। अनि आजको भिडियो चाहिँ अब त्यस्तो विशेषै भएन क्या साथीहरू।
अब त्यो चटपटा खानु गयो बेलुका एकछिन, त्यति नै हो। अनि गफहरू गरियो, गफ गर्दै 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 आउँदा बेलुका भइहाल्यो। आएर त त्यो लुगाहरू मात्रै धुनु भ्यायो, भिजाएको लुगा, त्यति नै हो। अन्त झपक्क रात परिहाल्यो, खाना भयो के भने यति गयो नि त साथीहरू, बेला गयो। अनि आजको मेरो आथा हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ है, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।